सिन्धुली र रामेछाप जोड्ने मुख्य मार्ग खुर्कोटको पुल बाढीले बगाएपछि यातायात अवरुद्ध छ। बीपी राजमार्ग र पुष्पलाल राजमार्गको बीचमा पर्ने खुर्कोट स्थित सुनकोशी नदीको पुल भत्काएपछि नेपाली सेनाले आइतबारदेखि बेली ब्रिज जडानको काम गरिरहेको छ। सेनाले आफूसँग भएको स्रोत र जनशक्ति प्रयोग गरेर निर्माण गरिरहेको पुलको जस लिन नेताहरूको लर्को लागेको छ। काठमाडौँमै उद्धार गर्ने सुरक्षाकर्मीलाई रबर बोट उपलब्ध गराउन नसकेका गृहमन्त्री रमेश लेखक सेनाले बनाइरहेको बेली ब्रिज हेर्न पुग्नुभयो। मुख्य राजमार्गको आवजावत खुलाउन जति सक्दो छिटो काम सक्ने योजनामा रहेका सुरक्षाकर्मीलाई नेताकै लर्कोले अवरोध गर्यो। गृहमन्त्री लेखक मात्रै होइनन्, रक्षामन्त्री मानवीर राई, भौतिक पूर्वाधार मन्त्री देवेन्द्र दाहाल पनि सेनाकै हेलिकप्टर प्रयोग गरेर खुर्कोट पुग्नुभयो। तीनजना मन्त्रीसँगै काभ्रेका एमाले सांसद गोकुल बास्कोटा, ललितपुरका नेपाली कङ्ग्रेसका सांसद उदय शमशेर राणा, सिन्धुपाल्चोकका कङ्ग्रेस सांसद मोहन बस्नेत, काङ्ग्रेसकै अर्का सांसद श्याम घिमिरे पनि सँगै पुग्नुभयो। नेपाली सेनाको हेलिकप्टर दुरुपयोग गर्दै लर्को लागेर पुगेपछि सुरक्षाकर्मीलाई कामभन्दा नेताहरूको खाने र बस्ने व्यवस्था मिलाउनै हैरानी भयो। जबकि गृह मन्त्रालय आफैले 8 जिल्लाको क्षति अध्ययन र सिफारिसका लागि सहसचिवहरूको टोली नै खटाएको थियो। विपदमा स्रोत साधन दिन नसक्ने, अन्य संयन्त्रलाई निष्प्रभावी बनाएर राख्ने राजनैतिक नेतृत्व सुरक्षाकर्मीले गरिरहेको कामबाट जस लिन पुगेको देखेपछि स्थानीयले पनि आलोचना गरेको सिन्धुलीका एक सुरक्षा अधिकृतले बताए।